हरिओम, शुभ प्रभात, गुड मर्निङ, नमस्कार। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको चाहिँ छु। यहाँहरूलाई आजको यो पुनित अवसरमा आज हाम्रो वैशाख पूर्णिमा अथवा बुद्ध पूर्णिमा र आज हाम्रो नेपाली परम्परा अनुसार विभिन्न चाहिँ संस्कृति संस्कार अनुसार विभिन्न पर्वहरू जुटेको छ। आज एकदमै पावन दिन हो। आज पहिलो कुरा त भगवान गौतम बुद्धको आज 2569औं जयन्ती भनेर यसरी चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब विभिन्न हिसाबको यो चाहिँ संसारव्यापी रूपमा एउटा बौद्ध चाहिँ अब धर्मावलम्बीहरूले आज अत्यन्तै पवित्र दिनको रूपमा जुन दिन चाहिँ भगवान गौतम बुद्ध जन्मिनु पनि भएको हो, यही पूर्णिमाकै दिन उहाँको चाहिँ अब बुद्धत्व चाहिँ उहाँले ज्ञान प्राप्त गर्नु पनि भएको हो। र सँगसँगै उहाँको चाहिँ अब अर्को चाहिँ संयोग के भनेदेखि उहाँले निर्वाण प्राप्त गर्नुभएको दिन पनि यो पूर्णिमा हो। आज यो अत्यन्तै यो साह्रै पवित्र पूर्णिमा, त्यसमाथि पनि आज सोमबारको दिन परेको औँसी पूर्णिमा त त्यसै पनि अब धेरै पवित्र हुन्छ भन्ने ढङ्गले अब हाम्रो चाहिँ मान्यता चाहिँ छ। कतिले त अब सोमबारमा परेको चाहिँ औँसी पूर्णिमाको दिन चाहिँ नबोलिकन नुहाएर चाहिँ एकदम व्रत बस्ने यो खालको कुरा पनि छ। त्यसले गर्दा आजको चाहिँ यो बुद्ध पूर्णिमाको दिन परेको चाहिँ अब यो विभिन्न अरू पर्वहरू, उभौली पर्व, त्यस्तै अब हाम्रो चाहिँ किराँत समुदायमा चाहिँ चण्डी पूर्णिमा भनेर बाली पूजा गर्ने चाहिँ चलन छ। त्यस्तै आज कुर्म जयन्ती पनि पर्दो रहेछ, त्यस्तै गोरखनाथ जयन्ती पनि है। त्यस्तै अब कतिले अब आज यसै पनि पूर्णिमाको व्रत लिने कुराहरू छँदैछ। अनि त्यसपछि वैशाखभरिको जुन स्नान गर्ने जुन व्रत लिएको चाहिँ थियो आज त्यो समाप्तको दिन पनि हो। र त्यसपछि आज मे 12 चाहिँ फेरि अन्तर्राष्ट्रिय रूपमा एउटा अर्को नयाँ महत्त्व पनि छ। यसको चाहिँ आज अन्तर्राष्ट्रिय नर्स दिवस पनि छ। त्यसो हुँदाखेरि यी सम्पूर्ण जे जति पनि चाहिँ पर्वहरू चाहिँ संस्कारहरू चाहिँ छन्, यी सबै पर्वको उपलक्ष्यमा सबभन्दा पहिले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सबैले आफूभित्र भएको त्यो बुद्धत्व भनौँ न, त्यो बुद्ध त हामीभित्रै छ है। हेर्नु, त्यो स्वयं बुद्ध उहाँ चाहिँ अब आफै बुद्ध हुनुभएको हो, उहाँ पनि त्यो आफूले त्यो ज्ञान प्राप्त गरेर, नत्र अनि उहाँ चाहिँ सिद्धार्थ गौतम हुनुहुन्थ्यो, उहाँ त राजकुमार हुनुहुन्थ्यो उहाँ त हो। त उहाँले आफ्नो चाहिँ त्यो बुद्धत्व जसरी पहिल्याउनु भयो त्यसरी नै हामीले पनि आफूले चाहिँ आफै बुद्ध बन्ने त्यो बाटोमा अग्रसर हुन सक्नु आजको यो बुद्ध पूर्णिमाले हामीलाई यो चाहिँ प्रेरणा दिन सकोस्। र यसको निम्ति हामीलाई भगवान गौतम बुद्धको कृपा चाहिँ सबैलाई हामीलाई चाहिँ प्राप्त होस्। म सबैमा यही कामना गर्दछु। र सबैले चाहिँ यो एउटा आफ्नो चाहिँ एउटा ध्यान ज्ञान जसरी चाहिँ बुद्धले चाहिँ अब हामीलाई चाहिँ छोडेर जानुभएको चाहिँ छ, त्यसको त्यो पथमा हामी चाहिँ सबै अग्रसर हुन सकौँ। र अन्तमा भगवानको जय होस्। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक फेरि शुभकामना। र आज हामी यो महत्त्वपूर्ण दिनमा फेरि मैले एउटा नियमित रूपमा गर्दै आएको चाहिँ साधना, एउटा आसनको चाहिँ अभ्यास आजकै दिनको चाहिँ आज भगवान गौतम बुद्धकै उहाँकै चाहिँ त्यो एउटा आसन लिएर आएको चाहिँ छु मैले। अब हुन त उहाँको आसन भन्नाले अब धेरै उहाँको कसरी कसरी बस्नु भएको छ त्यो आफ्नो चाहिँ, तर पनि अब हामीले जीवन विज्ञानको हाम्रो चाहिँ ध्यान विधिमा चाहिँ हामी बुद्ध आसन भनेर एउटा आसन हामी चाहिँ अभ्यास गर्छौँ। त्यो बुद्ध आसनमा हामी बसेर चाहिँ हामी हाम्रो चाहिँ गोडाको विभिन्न क्रियाहरू गर्ने गर्छौँ र त्यसले गर्दा हाम्रो चाहिँ गोडाको अब त्यो जोर्नीहरूलाई हामी लचिलो बनाउने, मेरुदण्डलाई एकदम चाहिँ अब तन्दुरुस्त बनाउने यो अभियान गर्छौँ। र त्यसको नाम नै हामीले चाहिँ बुद्ध आसन भनेर राखेका छौँ। र त्यो बुद्ध आसन र यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यो चाहिँ अरू सबै आसनहरू या त उठेर गरिन्छ, या चाहिँ सुतेर घोप्टो परेर गरिन्छ, या मासतिर आकाशतिर फर्किएर सुतेर मासतिर उतानो परेर गरिन्छ, या उभिएर गरिन्छ नि। र यो चाहिँ विशेष खालको आसन जुन चाहिँ हामीले विभिन्न अब मन्दिरहरूमा जाँदाखेरि अथवा विभिन्न ठाउँहरूमा चाहिँ भगवान् गौतम बुद्ध चाहिँ एकदम शिलामाथि भनौँ कडा ढुङ्गाको चाहिँ चट्टानमाथि पनि यसरी कोल्टो परेर बसेको जुन आसनहरू देखिन्छ नि त होइन, हो त्यो आसन चाहिँ आज म त्यो अभ्यास गर्न लागिरहेको छु। यहाँहरूले पनि गर्नुहोला, यो अत्यन्तै उपयोगी छ, अत्यन्तै लाभकारी जुन आसन चाहिँ छ है। र यसको नाम मैले अघि भनिहालेँ, बुद्ध आसन है। अब यसलाई अब बुद्ध पोज भनौँ न यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि है। र त्यसो हुँदाखेरि अब यसको फाइदा चाहिँ के के छ त थोरै यसको बारेमा नि अनि थाहा भयो भने मात्रै हजुरहरूलाई यसको अलिकति महत्त्व चाहिँ अब दिएर यसको अभ्यास गर्न सक्नुहुन्छ। यो सबभन्दा पहिलो कुरो यो यति सजिलो छ कि यसको लागि कुनै चाहिँ समय अथवा कुनै उमेर समूह केही भन्नु पर्दैन। यो इभन यो बिमारी अशक्तहरूले पनि गर्न सक्ने चाहिँ यो र उसको लागि पनि उपयोगी आसन हो यो। अझ त्यसमाथि पनि जो अब निकै लामो बिरामी पर्नु भएको चाहिँ छ, हस्पिटलको बेडहरूमा महिनौ चाहिँ बेडमा चाहिँ अब सुतिरहँदाखेरि एकोहोरो चाहिँ उतानो परेर सुतिरहँदाखेरि चाहिँ सबै यो ढाडहरू चाहिँ पिल्सेर चाहिँ बेडसोर भएको जुन अवस्था हुन्छ नि त, उहाँहरू बिमारीको लागि त झन् साह्रो यो अत्यन्तै यो एकदमै उपयोगी चाहिँ विधि हो। यो कोल्टो परेर चाहिँ पुरैसँग एउटा होइन आराम गर्ने। र त्यसो हुँदाखेरि यो गर्दाखेरि यो विधि गर्दाखेरि चाहिँ हामी पुरै आफ्नो चाहिँ जिउको चाहिँ पुरै अब आराम हुन्छ, थकान चाहिँ पुरै चाहिँ मेटिन्छ। र अनि त्यसपछि अब चिन्ताको खालको चाहिँ डर, जुन खालको मनमा जुन खालको ओहर भयहरू हुन्छ नि त्यो सबै कुराहरू चाहिँ हटेर आनन्दको एउटा अनुभूति हुन्छ। र हाम्रो चाहिँ शरीरको चाहिँ तौल पनि चाहिँ सन्तुलन हुन्छ है। अनि त्यसमा यो सँगसँगै अहिले चाहिँ आनन्द दिने हुँदाखेरि हाम्रो चाहिँ श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली लगायतका चाहिँ सम्पूर्ण चाहिँ अब यी चाहिँ प्रणालीहरूमा चाहिँ एकदम स्वस्थ हामीलाई चाहिँ स्वास्थ्य मिल्छ। त्यसपछि त्यही सँगसँगै अब हाम्रो जस्तो न मृगौला, कलेजो, मुटु, फोक्सो लगायतका यी सबै अङ्गहरू पनि एकदम आराम चाहिँ पाउने भए धेरै चाहिँ यो लाभकारी चाहिँ यो विधि चाहिँ छ, यो आसन छ। त्यसो हुँदाखेरि यो आसनलाई चाहिँ हामीले अरू बेला पनि चाहिँ गर्न सकिन्छ। यसको लागि चाहिँ जस्तो अब कतिलाई अब निन्द्रा नलाग्न सक्छ होइन, अनिद्रा चाहिँ यसले हटाउँछ। निन्द्रा नलाग्ने त्यो समस्या चाहिँ छ भनेदेखि यो आसनमा बसेर गर्न सकियो भने पनि हामीलाई कुनै डसना, कुनै तकिया अथवा त्यो केही चाहिँदैन, भुइँमै पनि है, अथवा कडा जसै भगवान् गौतम बुद्धले जसरी कडा चट्टानमा बसेको हामी देखिन्छ त्यस्तो कडा चट्टानमा पनि आफूलाई चाहिँ एकदम वैभव चाहिँ त्यो एउटा महसुस गर्न सकिन्छ। किनभने त्यसो गर्दा त अब त्यो निन्द्रा लाग्छ नि त, निन्द्रा लागेपछि चाहिँ आनन्द हुन्छ। अब निन्द्राबाट चाहिँ हामीलाई जुन खालको एउटा ऊर्जा प्राप्त हुन्छ, हाम्रो चाहिँ शरीर चाहिँ एकदम पुनर्जागृत हुन्छ। त यसो हुँदाखेरि यसको निम्ति पनि यो एकदमै अभ्यास गर्न सकिने विधि छ नि छ। यो आसनलाई हामी चाहिँ अब आज अभ्यास गर्नेछौँ। यसमा अब यो आसन गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने अब कतिपय मित्रहरूको चाहिँ अब मेरुदण्डमा चोटपटक लागेको बेलामा अथवा अपरेसन गरेको चाहिँ त्यस्तो चाहिँ अब मेरुदण्डकै अपरेसन गरेको बेलामा अथवा हात गोडाकै अपरेसन गरेको त्यस्तो चाहिँ बेलामा चाहिँ अब यो गर्न मिल्दैन, त्यो चाहिँ याद गर्नु होला। बाँकी अरू चाहिँ सबै बेला गर्न मिल्छ। र मैले अघि नै भने एउटा अशक्त बिमारीहरू जो छ उहाँहरूलाई समेत पनि यो पोजमा चाहिँ राख्न सकियो भनेदेखि यो ढाड पिल्सिने जस्ता खालका चाहिँ ती समस्याहरू हुन्छन्, त्यस्तो समस्याहरूबाट चाहिँ यो एकदमै बचाउन सकिन्छ र आनन्द प्राप्त हुन्छ। हस्, मैले यसको बारेमा यति कुरा बताएँ। अब अरू कुरा बाँकी हजुरहरू आफैले यसलाई अभ्यास गरेर नै यसलाई चाहिँ हैन महसुस गर्नुहुन्छ है। र यसको निम्ति अब हामी सिधै अब त्यसरी जानुभन्दा सदा चाहिँ अब हामी पहिला आफ्नो चाहिँ शरीरलाई अलिअलि तताउँ न हैन। म एउटा अर्को चाहिँ सङ्गीत लगाउँछु।
अनि त्यो सङ्गीत सँगसँगै हामी अनि त्यो एउटा थोरै अभ्यास गर्नेछौँ। अब थोरै बेर हामी जिउलाई तताउँछौँ ल। ल पहिला पुतली आसन गर्ने है। पुतली आसन थाहा छ नि होइन, यसरी जोड्ने। अब पुरै यो यहाँ कसाउने ल। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 43 44 45 46 48 49 50। श्वास लिने, श्वास छोड्ने, श्वास लिने त जाँदा श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने है। हेर्नु त अब यो पुरो यो हाम्रो यो चाकको भाग, यो पेल्भिक मसल भन्छ यसलाई होइन, त्यो पुरै कुकुलो हुँदैछ र हामीलाई बस्नको निम्ति अत्यन्तै सजिलो हुन्छ है। अलिकति ल अब फेरि हेर्नु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50। अब मेरुदण्डलाई पनि अलिकति सदा जस्तै अब श्वास पुरा छोड्ने ल। पहिला श्वास पुरा लिउँ त, अब श्वास छोड्ने, पुरा खाली बनाएर अनि तल जाने, तल जाने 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 र सकिन्छ भने जमिन रोक्ने है त। अब बिस्तारै श्वास लिँदै लिँदै माथि आउने। आहा, याद गर्नु त मेरुदण्ड पनि कति हलुङ्गो भएको महसुस भयो भएन। अब फेरि श्वास छोड्नु, छोड्ने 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 छोड्ने। अब फेरि श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब अलिकति कति लचिलो भयो याद गर्नु त, लचिलो भयो। अब यसले चाहिँ यसरी चाहिँ अब यो ध्यानमा जानको लागि यसरी बस्नको निम्ति हेर्नु त कति सजिलो हुन्छ। फेरि एकचोटि अन्तिम ल, अब फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 37 40 41 42 43 44 45 46 47 48 49 50। अब फेरि श्वास छोडौँ, श्वास लिउँ, श्वास छोडौँ, श्वास लिउँ। आहा, है कस्तो भयो त, आनन्द भयो। अब घुँडा अलिकति यसो पारौँ, यसलाई थरथरा पहिला है। यसो गर्दाखेरि यो घुँडाको चाहिँ दुखाइको चाहिँ समस्या छ त्यो पनि समाधान हुन्छ है त। अब यो पन्जालाई यसरी खुम्च्याउने, खुम्च्याउँदाखेरि श्वास छोड्ने, अनि तन्काउँदाखेरि श्वास लिने, छोड्ने, श्वास लिने है त। सबपल्ट अब श्वास छोड्दै यसरी पाइतला यसरी तन्काउने यसरी है, अनि श्वास लिँदै यसरी आफूले ल्याउने। अब गोलीगाँठा घुमाउने, एक, यो श्वास यता गर्दा छोड्ने, यता आउँदाखेरि लिने।
अब गोडाको अलिकति व्यायाम गरौँ है। मेरुदण्ड सिधा यता नजानु है, सिधा यसरी नै बसेर 3 4 5 6 7 8 9 10। अब दुईवटा गोडा एकचोटि 1 2 3 4 5। आहा हो। अब अलिकति मेरुदण्डलाई अझै लचिलो बनाउनुको निम्ति अब हामी झाँतो दिउँ है। यसरी यसरी पुरै यता जाँदाखेरि श्वास छोड्ने है, अनि यता आउँदाखेरि चाहिँ श्वास लिने ल यसरी। अब यसो गर्ने, ठुलो पार्ने, ठुलो जाँतो। ल अब अझै यसलाई लचिलो बनाउनुको लागि श्वास छोड्दै ल यति मात्रै गरियो दिने पछि भने पनि हाम्रा चाहिँ हेर्नुहोस् मृगौला, कलेजो, फोक्सो, मुटु चाहिँ प्याङ्क्रियास अथवा लगाऊ भनौँ न, हाम्रो शरीरका सबै अङ्गहरू हेर्नुहोस् यति चाहिँ स्वस्थ हुन्छ। केही गर्नु अरू त्यस्तो धेरै दुखाइ गर्नु पर्दैन, यति मात्रै गर्नु भएन हुन्छ। कति मिनट लाग्दैन त? 10 मिनट लाग्यो, 15 मिनट लाग्यो, यति चाहिँ गर्नु। अब यसको चाहिँ साथमा अब हामी थोरै एक दुईवटा आसन पनि गर्छौँ, अनि त्यसपछि बुद्ध आसन गर्छौँ ल। पहिला अलिकति ल, पहिला हामी भुजङ्ग आसन गरौँ ल। सधैँ हामीले गरेकै छ नि होइन, घोप्टो पर्ने हो, घोप्टो पर्ने यसरी, अनि यो कुमले के यो कुइनाले टेकेर माथि चाहिँ हेर्ने, यो माथि यो जोड्ने ल, पछि पाइला यसरी जोड्ने ल है। अब श्वास लिँदै माथि जाने, दुई दुईपल्ट गर्छौँ। माथि कति जान सक्ने, जाने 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 माथि आकाश हेर्ने, छत हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। फेरि एकचोटि श्वास लिने, 1 2 3 4 5 6 7 8 9 10। हो। अब धनुरासन गरौँ। धनुरासन यसरी खुम्च्याउने होइन, अगाडि पनि। अब अगाडि मात्रै चाहिँ हामीले होइन, अगाडि मात्रै उ गऱ्यौँ है, अब पछाडि पनि गर्ने एकछिन समाउने, श्वास लिने पुरा टक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। फेरि एकचोटि, फेरि एकचोटि पुरा श्वास लिने, टक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। यो घोप्टो परेर गर्ने। अब उत्तानो परेर गर्ने बिस्तारै है, उत्तानो परेर गर्ने, उत्तानो परेर हुन्छ, उत्तानो परेर उठाउनु पर्यो होइन। अब सजिलो पहिलाबाट अब पुरा श्वास भरौँ पहिला हामी पवन मुक्त आसन गर्छौँ ल, एक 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 खालको है। पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि गोडा यसरी ल्याउने अनि यहाँसम्म आउने अनि श्वास छोड्ने पुरा, अनि श्वास छोडेर यसरी उठ्ने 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 पुरा उठ्ने, 1 2 3 4 5 6 7 8, पुरै पेटको हावा निकाल्ने। बिस्तारै फेरि सोचो। अब फेरि फेरि एकचोटि पुरा श्वास भर्ने त पेट पुरै पुरै फ्लोस, अनि यो खुम्च्याउने र अनि त्यसपछि फेरि त्यहाँदेखि श्वास छोड्ने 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 पुरा खाली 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 खाली। आहा, पेटलाई खुम्च्यायो नि होइन। अब यो खुम्चेको पेटलाई फेरि तन्काउने भयो ल है। तन्काउनुको निम्ति हामीले गर्ने गरेकै छौँ है, सेतु बन्धासन गरौँ ल। सेतु बन्धासन थाहा छ नि है। पहिला यसरी पुरै अब हाम्रो यो पेटलाई हामी माथि उठाएर चाहिँ पुल बनाउँछौँ है। यसरी पुरा श्वास भर्ने, श्वास भर्दै भर्दै बिस्तारै लाने बिस्तारै लाने बिस्तारै लाने बिस्तारै लाने, कति माथि लान सक्छ लाने, श्वास रोक्ने अनि 1 2 3 4 5 6 7 8 9 10। जसले यो सेतुबन्धासन पहिला गर्नु भएको छैन उहाँले चाहिँ यसरी गर्ने होइन। अब जसलाई आउँछ उहाँले चाहिँ त्यसो गरिरहनु पर्दैन, पर पुरा श्वास भर्ने, पहिला पुरा यसरी गोडा खुम्च्याएर पुरा श्वास भर्ने हो, अनि झट त्यसरी उठ्न सकिन्छ, यसरी झट त्यसरी। अनि अर्को रोकिने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त हामीले यति थोरै अभ्यास गर्दाखेरि पनि एकदम सन्तुलन मिलाएर गऱ्यौँ, अगाडि पनि उठायौँ पछाडि पनि उठायौँ होइन, पेटलाई खुम्च्यायौँ पनि होइन, तन्कायौँ पनि हो। अब यति भइसकेपछि अब हामी जुनसुकै आसन गर्न पनि अब सजिलो हुन्छ। र अब हामी बुद्ध आसन गर्छौँ है त। अब चाहिँ हामी बुद्ध आसन गर्छौँ। कसरी गर्छौँ? भगवान् गौतम बुद्धले कोल्टो फर्केर कोल्टो फेरेर गर्नुभएको आसन हामी दुई दुई पटक गर्छौँ, दुई पटक दाहिनेतिरबाट, दुई पटक देब्रेतिरबाट। ल, यसरी नै बसिएको छ। अब के गर्ने? सिधै यता दाहिनेतिर कोल्टो फर्क्यौँ त, फर्क्यौँ, दाहिनेतिर कोल्टो फर्क्यौँ। अब यो कुइना यहाँ राखौँ। अब हातले यसरी यसरी हेर्नु त, ल भयो। अब हेर्नु यहाँ यो गोडामाथि गोडा छ, यो मेरुदण्ड एकदम सिधा छ, अनि गोडामाथि गोडा, गोडामाथि हात छ, यो यसरी। अब आरामसँग ल कति बेर बस्न सकिन्छ, यो हात लगाउनु पनि बस्न सकिन्छ। ल सिधा है, यो मेरुदण्ड यो चाहिँ सिधा हुनुपर्छ। ल यो हेर्नुहोस् एकदम कोल्टो नि यो। अब यो पुरै यो यता दाहिनेपट्टिको यो भाग है, यसो गर्दाखेरि हेर्नु त अब यो मेरुदण्डको यो हड्डीहरू पनि कति मजबुत हुन्छ। अब यो अब पुरै यसरी बस्नुहोस् है, ल पुरा एक श्वासभरि बसौँ त। 3 4 5 6 7 8 9 10। हो, अब अर्कोपट्टि ल, अब देब्रेपट्टि पनि त्यसै गरेर ल त, ए यसरी नै ए होइन, हात यहाँ गोडा हातले अब ए यही छ त, सजिलो छ, कति सजिलो छ। यसो गर्दाखेरि यो अब हाम्रो यो पिठ्यौँलाई कति आराम भयो नि त, यो पेटलाई पनि आराम भयो नि होइन। अब घोप्टिँदाखेरि पेट थिचिन्छ, अब उत्तानो पर्दाखेरि ढाड थिचिन्छ नि। अब अहिले केही भयो भने आराम गर्ने, गोडामाथि गोडा छ, त्यसमा हात बिस्तार बस्नु, एक श्वास पुरा लिने र अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। हो, अब अर्कोपट्टि ल, त्यसरी नै अब यतापट्टि, अब दाहिनेपट्टि ल, यही हो यो बुद्ध आसन। अब पुरा श्वास भर्ने, अनि 1 2 3 4 5 6 7 8 9 10। यसरी कति बस्न सकिन्छ हेर्नु त। यसको लागि पुरै हामी बिछ्याउन नभएको काठ मात्रै भएको खाटमाथि पनि बस्न सकिन्छ।
ढुङ्गामाथि पनि बस्न सकिन्छ, जमिनमाथि पनि बस्न सकिन्छ। यसको लागि कुनै त्यस्तो केही चाहिँदैन, यत्तिकै आराम हुन्छ नि त। अब अन्तिम एकचोटि ल यतापट्टि ल ल गोडामाथि गोडा छ होइन। अब हेर्नुहोस्, अब पुरा श्वास लिनु त। अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। अब यो आसनमा बसेर यो गोडाको विभिन्न हामी क्रियाहरू चाहिँ गर्छौँ। त्यो चाहिँ आज हामी गर्दैनौँ, पछि अरू कुनै दिन हामी यसको एउटा विधि चाहिँ छ हाम्रो ध्यान विधि, त्यो ध्यान विधि गरेको बेलामा हजुरहरूलाई म यस साथ दिनेछु है त। ल आज हाम्रो बुद्ध आसन हामीले दुईपटक गऱ्यौँ, यसबाट यहाँहरूले यसको अभ्यास गर्नुहोला। यो बुद्ध आसन गर्नुको निम्ति अरू विभिन्न आसनहरू पनि हामीले गऱ्यौँ, त्यसले पनि हामीलाई अब हाम्रो चाहिँ पुरै चाहिँ शरीरलाई मनलाई पुरै त्यसले चाहिँ हामीलाई स्वस्थ बनाएको चाहिँ छ। आनन्दै चाहिँ आनन्द मानौँ। र यसपछि अब हामी थोरै 5 मिनट जति एउटा अब 5 मिनट 10 कति बेर लाग्छ एउटा प्राणायाम गरौँ ल। अब त्यसपछि अब एउटा हामी प्राणायाम गर्छौँ। अब आजको प्राणायाम चाहिँ कस्तो गर्छौँ भने नि, आजको हाम्रो अब प्राणायाम चाहिँ अलिकति नयाँ खालको हामी अस्ति पनि हामीले गरेका थियौँ। यो के गर्छौँ भने नि, यो थोरै 5 सेकेन्ड लगाएर हामी श्वास लिन्छौँ। यसरी गनी गनी, अथवा मेरो त यहाँ सङ्गीत पनि छ, त्यो सङ्गीत सँगसँगै गरौँला न होइन, सजिलो हुन्छ। सङ्गीत बज्छ, श्वास लिने, अनि त्यसपछि श्वास रोक्ने, भित्र रोक्ने, श्वास लिएर भित्र रोक्ने 5 सेकेन्ड हो। त्यहाँ सङ्गीत रोकिन्छ अनि रोक्ने, त्यसपछि फेरि सङ्गीत बज्छ, छोड्ने, 5 सेकेन्ड लगाएर छोड्ने, अनि फेरि रोक्ने, 5 सेकेन्ड रोक्ने, अनि त्यसपछि फेरि 5 सेकेन्ड लगाएर चाहिँ फेरि लिने, अनि रोक्ने, अनि छोड्ने। यसरी यस्तो गरेर यो चाहिँ एउटा हामी चाहिँ अन्तर्कुम्भक, भित्र श्वास रोक्नुलाई अन्तर्कुम्भक, बाहिर श्वास रोक्नुलाई चाहिँ बहिर्कुम्भक, श्वास लिनुलाई पूरक, छोड्नुलाई रेचक भनेर भनिन्छ। यो चाहिँ अब हाम्रो महर्षि पतञ्जलीले चाहिँ यसलाई परिभाषित गर्नुभएको चाहिँ छ। त्यसको हामी अभ्यास गर्नेछौँ र थोरै बेर यसले चाहिँ के हुन्छ भने हामीलाई चाहिँ श्वास रोक्ने एउटा जब त हामीमा अभ्यास हुन्छ नि, त्यसले चाहिँ हाम्रो श्वासलाई चाहिँ एकदम लामो र गहिरो बनाउन चाहिँ हामीलाई चाहिँ मद्दत गर्छ। र त्यो बानी बस्यो भनेदेखि हाम्रो चाहिँ अब श्वासबाट हुने हाम्रो फाइदाको कुराहरू त यसको बारेमा पछि फेरि चर्चा गर्न समय भएको हुना एकदमै हामीलाई चाहिँ पुरै दीर्घायु बनाउने, स्वस्थ बनाउने, अनि मनलाई चाहिँ शान्त बनाउने, अब यो सबै कुराहरू चाहिँ यसैबाट हुन्छ। र हामीलाई अब भगवान् गौतम बुद्धले पनि अब हामीलाई चाहिँ यही श्वासमै उहाँले चाहिँ अब ध्यान दिएर श्वासकै गतिमा आफूलाई चाहिँ डुबाएर श्वास भित्र जान्छ, आफू भित्र जाने, श्वास बाहिर जान्छ, आफू बाहिर जाने, अनि श्वास रोकिन्छ, आफू रोकिने, यस्तो अभ्यास गरेरै उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। यो अत्यन्तै यो एउटा वैज्ञानिक विधि चाहिँ छ। त्यो विधिमा जानको लागि यो अभ्यास गर्ने हामीले चाहिँ आज थोरै गरौँ, 5 मिनट गरौँ, तर यो राम्रोसँग गरौँ। ल म सङ्गीत बजाउँछु है। हामी 5 मिनट मात्रै गर्छौँ, धेरै बेर गर्दैनौँ। ल अलिकति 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 ल। अब यहाँ बाजा बज्छ होइन, सङ्गीत बज्छ। अब श्वास लिने, हातलाई ज्ञान मुद्रामा राख्नु, रोक्ने भित्र, अब छोड्ने, बिस्तारो छोड्ने, अनि रोक्ने। अब लिनुपर्छ है बाजा, अब लिने, रोक्ने, छोड्ने, रोक्ने, अब लिनुपर्छ है, बाजा बज्छ, लिने, यसरी निरन्तर श्वास लिने, रोक्ने 5 सेकेन्ड, अनि फेरि श्वास छोड्ने 5 सेकेन्ड लगाएर, अनि फेरि रोक्ने, अनि यसरी बारम्बार यसै गरौँ है त। अब श्वास रोक्ने, लिने, रोक्ने, अब छोड्ने, रोक्ने, लिने, रोक्ने, छोड्ने, अब रोक्ने, अब श्वास लिने, रोक्ने, अब छोड्ने, रोक्ने, अब लिने। बिस्तारै एकदम होसपूर्वक सजगताका साथ समय मिलाएर रोक्ने, अब छोड्ने, छोड्दा पनि बिस्तारो छोड्ने, 5 सेकेन्ड लगाएर छोड्ने, झट्टै नछोड्ने। लिँदाखेरि अब 5 सेकेन्ड लगाएर लिने, अब बिस्तारै 5 सेकेन्ड लगाएर छोड्ने है, बिस्तारै। अहिले रोकेको छ है, अहिले रोक्ने, अब छोड्ने, बिस्तारै छोड्ने, अब लिने, रोक्ने, छोड्ने, रोक्ने, लिने, अब रोक्ने, छोड्ने, रोक्ने, सहजतापूर्वक है। अब बिस्तारै अब लिने, अब रोक्ने, छोड्ने, रोक्ने, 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 अब लिने है, 5 सेकेन्ड लगाएर। अब रोक्ने 5 सेकेन्ड, अब छोड्ने है, 5 सेकेन्ड लगाएर बिस्तारो छोड्ने, अब 5 सेकेन्ड रोक्ने, अब 5 सेकेन्ड लगाएर लिने, माथि लिने, अब रोक्ने, छोड्ने, रोक्ने, रोकौँ, रोकौँ, अब 5 सेकेन्ड लगाएर लिउँ, अब 5 सेकेन्ड रोकौँ, भित्र रोकौँ, अब 5 सेकेन्ड लगाएर छोडौँ, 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 अब बाहिर 5 सेकेन्ड रोक्ने ल, बाहिर बाहिर 5 सेकेन्ड रोक्ने, अब लिने है, 5 सेकेन्ड लगाएर झट्टै सट्टै नगर्ने, बिस्तारै। अब रोक्ने 5 सेकेन्ड, त्यो लगाए कसरी 1 2 3 4 5 यसरी गनी गनी पनि गर्न सकिन्छ है। जस्तो अब 5 सेकेन्ड रोकौँ त, 1 2 3 4 5, अब श्वास लिउँ, 1 2 3 4 5, अब रोकौँ, 1 2 3 4 5, अब छोडौँ, 1 2 3 4 5, यसरी पनि गर्न सकिन्छ। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अब ध्यानको अभ्यास गर्नेछौँ। र आज बुद्ध पुर्णिमाको अब यो पावन दिनमा भगवान गौतम बुद्धकै पथलाई हामी अनुसरण गर्दै आज श्वासमा पुरै ध्यान दिनेछौँ। यसरी नै श्वास जान्छ, हाम्रो चाहिँ चेतनालाई, हाम्रो चाहिँ होसलाई श्वास सँगसँगै बाहिर चाहिँ लाने, अनि श्वास भित्र आउँछ, आफ्नो भित्र श्वास सँगसँगै कहाँ जान्छ त त्यो सबै फिल गर्ने ल, त्यो अनुभूति गर्ने। किनभने श्वासकै हामीले अध्ययन गरेर चाहिँ अब हामी बुद्धत्व प्राप्त गर्न सक्छौँ। यो एउटै मात्रै सूत्र है, योभन्दा अर्को चाहिँ छैन, श्वासकै अभ्यासबाट। त्यसको मतलब तर श्वासको अभ्यास चाहिँ विभिन्न खालको चाहिँ छ नि त होइन, विभिन्न स्तरको चाहिँ छ।
त्यो चाहिँ पछि अब हामीले अभ्यास गर्दै जाने क्रममा थाहा हुन्छ। यसको विभिन्न विधिहरू चाहिँ छन्। आज सामान्य रूपमा हामीले सबैले जसले पनि गर्न सकिने भनेको श्वास बाहिर जान्छ, श्वास बाहिर गएको थाहा पाउने, रोकिन्छ, रोकिएको थाहा पाउने, अनि श्वास भित्र जान्छ, भित्र गएको थाहा पाउने। जसरी भित्र कसरी जान्छ त, नाकबाट, नाकको यो नासिकाबाट भित्र जान्छ, कहाँ घाँटी हुँदै, कहाँ हुँदै, फोक्सो हुँदै कहाँ कहाँसम्म पुग्छ त, अब यो पेटको तल नाभिसम्म पुग्ला, अब कहाँसम्म पुग्छ है। आफैले बिस्तारै बिस्तारै चाहिँ त्यो श्वास सँगसँगै आफूलाई चाहिँ जोड्ने र श्वास सँगसँगै जोड्नु नै, आफूलाई श्वास सँगसँगै जोड्नु नै अब हाम्रो यो योग चाहिँ यो हो। मुख्य योगको चाहिँ सूत्र पनि भयो। हाम्रो मन र शरीर हाम्रो चाहिँ जोडिन्छ यो श्वासले। अनि त्यसपछि हाम्रो मन भाग्दैन है। अनि मन नभागेपछि मन एकाग्र हुन सक्छ। अनि त्यसपछि हामी ध्यानमा पनि गहिरो ध्यानमा जान सक्छौँ। र अब हामी अब ध्यानको अभ्यास गर्नेछौँ। र अब 15 मिनट, धेरै लामो गर्दैनौँ, 15 मिनट हामी ध्यानको अभ्यास गर्नेछौँ।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
हरि ओम बुद्धं शरणं गच्छामि। आजको हाम्रो अभ्यास यहाँ सकिएको चाहिँ छ। हजुरहरू जसले मेरो भिडियो अक्कल झुक्कल हेर्दै हुनुहुन्छ, यहाँहरू साह्रै अहोभाग्य, यहाँहरूलाई धेरै धेरै त्यो जुरेकोमा म एकदम एकदम आफूलाई अहोभाग्य चाहिँ सम्झिन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले नियमित रूपमा हेर्दै हुनुहुन्छ भनेदेखि जरुर पनि केही न केही यहाँले हाम्रो ध्यान सम्बन्धी केही यो योग सम्बन्धी केही जानकारीहरू पाउनुहुँदैछ। यसमा म कुनै त्यस्तो विशेषज्ञ त्यस्तो नभए पनि म स्वयं आफू चाहिँ सिकारु भएको हुँदाखेरि यहाँहरूलाई समेत पनि त्यसप्रति चाहिँ अभिप्रेरणा चाहिँ मिलोस् भन्ने एउटा चाहिँ सेवाभावले मैले चाहिँ यसरी हजुरहरूलाई चाहिँ अब रेकर्ड मैले युट्युबमा राखेर चाहिँ दिने गरेको चाहिँ छु। यहाँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ यहाँहरूलाई मन परेको नपरेको अथवा केही चाहिँ त्यस्तो भएदेखि थोरै चाहिँ केही सुझावहरू पाएदेखि मलाई चाहिँ ठुलो वरदान हुन्थ्यो। म त्यसबाट अरू बढ्ता प्रोत्साहन मिल्ने चाहिँ छ। म यसको अपेक्षा गर्दै यहाँहरूले एकदम अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने भन्ने कुरा त त्यो अब हाम्रो चाहिँ थेगै हुन्छ। अब यहाँहरूले गर्नु नगर्नु आफ्नो विचारको कुरा हो। यहाँहरूलाई फेरि पनि हार्दिक अभाव धन्यवाद दिँदै आज फेरि पनि अब यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा यहाँहरू सबैको एकदम चाहिँ बुद्धत्व प्राप्त गर्ने त्यो बाटोतिर ध्यानमय चाहिँ एउटा जीवन बिताउनेतर्फ चाहिँ यहाँहरूको चाहिँ सबैको अभिप्रेरणा चाहिँ मिल्न सकोस्, प्रेरित हुन सकोस्, यही चाहिँ शुभभाव राख्दै खाँदै आजको यो अभ्यासलाई मैले यहीँ टुङ्ग्याएँ। हरिओम। यहाँहरूको दिन चाहिँ शुभ रहोस्, शुभ दिन। फेरि भोलि 6:15 बजे भेटौँला है त।